भेले भैयाको भन्दा चाहिँ के थियो? झन्डै लडेँ यार म।
Panipuri with Rinsa and Saraswati. So guys, we are ready to eat.
छिटो
ये I'm सरस्वतीको भ्लगमा है।
तिम्रै हो त्यो।
मलाई त्यस्तो थाहा थियो अरे ऊ होइन, अन्त जाओस् न, अब के चाहिँ गर्नु त होइन, अघि खानु पर्ने हुन्छ त्यही भएर होइन।
अघि जान हतार गर्दै थिएँ।
सो गाइस, अब फाइनली हामी खानु थाल्छौँ। गमी गमी यो चाहिँ भएन क्या।
अति भएन क्या, अति मलाई यो रिङ्सेले साह्रो हेपी।
कसम।
10 रुपियाँको खोर्सानी ल्याएको यति दिएको छ।
कसले दियो है त्यत्रो? तिमीलाई त सबैले ठग्थेन। कस्तो चर्सस पनि छैन, कतिचोटि गर्नु गर्नु पनि तर।
स्वाद लिएर घिच्ने।
पुदिना पनि हालेको हो? पुदिना पनि हालेको?
धनियाँ मात्र हेर न, टोपी र ऊ नै निस्क्यो।
ल, तर पानी एकदम मिठो भएको छ।
मलाई त पानी मात्रै मनै पर्दैन क्या।
होइन, तर मिठो भएको छ। तिमीले त एउटा पानीपुरी पसल खोल्दा कसम दामी चल्छ जस्तो फिल भयो क्या मलाई। काठमाडौँमा एउटा बिजनेस गर तिमी।
साँच्ची?
पानी झोल मिठो छ क्या कसम। कसम कसम उसको बुढालाई चाहिँ मैले अलिकति पनि केही गरेको छैन।
सौतै लागि जस्तो। भेटेमा गर्थ्यौ, अहिलेसम्म बुढैको टुङ्गो लागेँ। एकदम मिठो छ।
लास्ट मिठो। मलाई चाहिँ मैले खोजेको जस्तै भएको। के भएर यस्तो भएको थाहा छैन गाइस। बप्पा छ तर। खोइ हाम्रो कम्पिटिसन कहाँ गयो?
अर्को पल्ट अर्को कुरो खाँदा कम्पिटिसन गर्ने।
त्यो उयो खालको साँच्ची गाइस, हामी उयो खालको बनाउँछौँ है। अब ऊ झापाबाट आएपछि होइन आउनु चाहिँ, तर त्यो रक पेपर सिजर गर्दै हाल्छ नि।
मैले त वही जतिसम्म रक पेपर सिजरै गरेँ भनेकै बुझाएको थिइनँ होइन। भाइ मलाई साह्रै लाटी भन्छन् गाउँ समाजमा, मलाई बुझाइँदैन यो यसो यसो गर्छन्, यसो गर्छन्, यसो यसो गर्छन्, यसो गर्छन्, यसो यसो गर्छन्, यसो गर्छन् भनेर सोधेको। अनि भाइले यसो भनेको यसो भनेर अलिअलि चाहिँ बुझाएको थियो, त्यहाँदेखि फेरि बिर्सेँ।
फेरि बिर्सिसक्यो। अनि यस्तो गोबर गडेसलाई कतिचोटि सम्झाउनु, तर होइन एकचोटि आउँछ। मलाई त लास्ट गर्नु रहर छ। ट्रेन्ड त गइसक्यो होला, तर त्यसको ट्रेन्ड पुरा नै हुँदैन क्या।
त्यो ट्रेन्डमा भन्ने नै हुँदैन।
अन्त के अरे अब होइन, भोलि बिहान चाहिँ ऊ जाँदैछ, भोलि बिहानको भ्लग म बनाइदिन्छु ल। अब आफ्नै हजुर म जाँदैछु गरेर त कसरी बनाउनु, म बनाइदिन्छु।
गाइज, म जाँदैछु।
यस्तो भन्दै जाऊ ल। कसैले सोधे कसैले खोजे बसै सर्यो भन्ने।
कसैले यस्तो के घरबेटीले सोधे, घरबेटी मैले खोजे, गाकी चाहिँ घर भनिदिनु, भाडा भोलि पर्सि तिर्छु चाहिँ भनिदिनु।
यहाँ भन्नु लातुर भएछ, पानीपुरी नै सक्यो। यत्रो यत्रो बनाउनु मुखमा पनि नअट्ने, मजाले फुल्दैछ है। तर म के भन्न आँटेको थिएँ भने नि, यो सरस्वतीको कालो चिट्ठा सामने ल्याउन आँटेको थिएँ। यसको भाडा तिर्न चाहिँ आइसक्यो होइन, घर छोडेर दसैँको लागि टाप हान्न आँटेको थिएँ। हो कि होइन?
भाडा तिर्ने
यो साँचो कुरा हो कि होइन?
हो।
त्यो कफी विथ करणमा निकाल्छ नि, ए त्यो खालि कन्ट्रोभर्सीमा आउँछ नि, हो त्यस्तै बनाइदिनु आँटेको।
घरबेटीले सोधे, आमैले खोजे, पहिलालाई भनिदिनु।
पानीपुरी कस्तो सामान ताला साला फोडी फोडी निकाल्थ्यो होला। ए भाडा मलाई मान्छे त बस्दिनँ, भाडा मलाई मान्छे नलाई बस्दिनँ।
बाबाले फोन गरे नि यसपालि यसले तिर्छ अरे भन्छु नि म।
आमा ओइ त बाबेले मलाई चिन्छ नि, त्यस्तो नगर है। आमा हुँदैन हुँदैन, म त भोलि बिहान टापै। अबे
तर आज मलाई थाहा भयो मैले पानीपुरी पसल खोल्यो भने पनि चल्ने रहेछ गाइस। यदि तपाईँहरूको सपोर्ट भयो भने म खोल्छु।
के सपोर्ट चाहियो? खाने सपोर्ट कि
आएर खाइदिनु पर्यो पैसा तिरेर।
खाने सपोर्ट कि सेयरमा हाल्ने सपोर्ट?
50 रुपियाँको 8वटा दिन्छन्, म 9वटा दिन्छु।
अँ त्यो हो। फेरि हामीले खोल्यौँ भने चाहिँ गाइस 9वटा 10वटा दिउँ न, के छ र, 50 रुपियाँको हो।
झापामा त 10 रुपियाँको कि 20 रुपियाँको चारवटा आउँछ।
यो केही त छैन, हेर्नु गाइस, हेर तिमीहरूलाई ठगेकै हो क्या, ठगेकै हो। त्यही भएर हामी जस्तै घरमै बनाएर खानुपर्छ, सानो मिठो पनि हुँदैन। कसममा त बजारमा त ठेलावालाको पासमा उभिएर खाए जस्तो फिल भइरहेछ। कस्तो दामी छ, कसम ढाँटेको जस्तो लाग्छ होला, भिडियोको लागि बढाइ चढाइ भन्यो जस्तो लाग्छ होला, तर कसम पनि त्यस्तो चाहिँ होइन।
यत्रो बेर मेहनत गरेर बनाएको आएर त ल म गइहाल्छु ल म गइहाल्छु अरे लात्तै लातल्दैन उँधो मुन्ट्याइदिनु जस्तो बेहोरा के। तर केही भनिनँ।
हजुर त्यस्तो नभन्नुहोस् न, घरमा खासै हुँदैन काम ड्याड। अनि के छ अरे त घरतिरको खबर? तिमीलाई बोलाएर जानु आँटेको कि त्यतिकै झोलो कुम्लो बोकेर हिँड्नु आँटेको घरमा? म चाहिँ तर होइन उसलाई बिदा गरिदिएर गइहाल्नु पऱ्यो भनेको थिएँ कि, तर
यस्तो क्या खासमा काठमाडौँ बसेर खान सकिएला जस्तो छैन, त्यही भएर यसो पैसा लुट्न झापातिर जाउँ भनेर नि दुर्गा पर्साईको।
झापालीहरूले चाहिँ काठमाडौँमा आएर पैसा लुट्छ, तिमी चाहिँ पैसा लुट्न झापै जाऊ। यस्तो दिमागले अनि चोरेरै खान्छु भन्दा पनि नसक्ने केटी रहेछ क्या अन्तिममा चाहिँ।
तिमीलाई मेरो बारेमा कसरी ठ्याक्कै पत्ता लाग्छ?
धेरै साँचो बोलिहाल्यो कि क्या।
चोरेरै खान्छु है ल म आजबाट भनौँ भने नि मलाई गाह्रो हुन्छ के।
ए हामी त चोर्दै खान्छौँ मलाई त्यसो भए। अँ जहिले जहिले हामी त छिमेकीको चोर्दै खान्छौँ, धन्न छिमेकी छन् भन्नु होला नि अब हामीले त होइन। तिमीले त्यसो भनेपछि ओइ खोर्सानी टोके, खोर्सानी
मलाई पिरो भएपछि बाडुल्की लाग्थ्यो, आज पिरै भएको छैन।
मैले खोर्सानी हाल्दै खाँदैछु नि त, मैले डुबाइरहेको रहेछ भने।
ए हो खोइ के म चाहिँ खान्न भनेर मलाई परेन कि क्या हो मोरो? वाउ
त्यस्तै घडी जस्तो छ नि।
होइन यार, म त्यस्तो राम्रो मान्छे होइन नि।
नखाउ नखाउ तिमी त्यत्रो खोर्सानी अलि हु उसको सामान्य हुँदैन क्या।
छिमेकी बोलाउने गरेको हुन्छ भन न।
कसम को कसले कुटेर मार्न आँटेको त कुकुर हुँदैन। त्यस्तै के के गर्नु थाल्छ। तर खोर्सानीसँग कस्तो मिठो भएको है। कसम यो पानीपुरी चाहिँ तपाईँहरूले ट्राई गर्नै पर्ने हुन्छ। उयो पानीपुरीको ठेला चाहिँ भोलिदेखि लगाउनै पर्ने हुन्छ क्या।
बल्ल तातो के मेरो दिमाग।
ए
हिरोइन बनिन खोज्दैछ म।
नगर भन्दैछु, अहिले हिक गऱ्यो भने चाहिँ म त्यहीँनिर लडाइदिइरहेको छु नि फेरि। कत्रो हिक गर्छ यसको च्यानलमा गएर हेर्नु होइन, त्यो रामन खाँदा पनि हिकेक चाहिँ फेरि
सरी, मान्छे भएपछि ढ्याउ पात भनेको नर्मल चिज हो।
फेरि अर्को चाहिँ किन निकाल्नु होला नि। मलाई यो बानी कसम गाई चाहिँ मन पर्दैन, अनि खाएको बेला ख्याक गर्दैन नि।
त्यो गर भने चाहिँ मान्छे काटिदिन्छु म पनि।
हो म पनि काट्दिन्छु त्यसो भए। यो कति बेला रित्तिन्छ मलाई थाहा छैन, तर अहिलेसम्म चाहिँ मजा आइरहेको छ मलाई नि। कस्तो कस्तो सपनाको दुनियाँ है मेरो यो चाहिँ। अब कहाँनिर होइन बसेर गफ गर्दै क्या त्यो फिल्मको दुनियाँ जस्तो फिल भइरहेछ मलाई चाहिँ।
ए झन्डै ओइ एउटा कुरो थाहा छ, नजर is real.
हो मान्छु म पनि।
म अघि एउटा पसलमा गएँ यही लिप ग्लसहरू किन्न, अनि त्यो एउटा दिदी पसलमा किन्न आएर रहेछिन् होइन। मैले मान्छेलाई नराम्रो भन्नु, उहाँले नङ हेरेर वाउ तिम्रो नङ कस्तो राम्रो भन्यो, प्वात्तै बेलुकै भाँच्यो क्या।
बिच के भएको थियो?
अहिले भाँच्यो अघि।
म पनि नजरलाई चाहिँ मान्छु है। सो गाइस उसले चाहिँ खाइसक्यो होइन, खाइसकेर उठी पनि सक्यो। मैले चाहिँ खानु सकिनँ, यत्रो अझै होइन। खानुमा चाहिँ ट्यालेन्ट रहेछ जिन्दगीमा, केही कुरामा ट्यालेन्ट नभए पनि खानुमा चाहिँ ट्यालेन्ट रहेछ क्या।
खानुमा र बोल्नमा
म चाहिँ सक्दिनँ, यति हो ल। त्यो मुकबाङहरूले कसरी खान्छ मलाई थाहा छैन, म चाहिँ सकिनँ।
आजको लागि चाहिँ यति नै। Thank you so much for watching. Stay till like, comment, subscribe, share and bye bye. भोलि चाहिँ ऊ झापा जाँदैछ साथी, अन्त म उसलाई पुऱ्याउन लगाएको। अन्त नि खोइ बाई गरिदेऊ मेरो भ्लगमा। मर्न आँट्यो पिरो यति यति खाएर। मैले चाहिँ खानु पनि सकिनँ क्या, अझै रहेको पनि छ उसको चाहिँ चिन्डै भइसक्यो। Thank you so much for watching. Bye bye.